शपथ लिँदा राष्ट्रपतिले उच्चारण गर्न आग्रह गरेको प्रतिज्ञा गर्छु भन्ने शब्द त्यो पर्दैन भनेर उच्चारण गर्न इन्कार गरेर आलोचित भएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुनः शपथ गराउन माग गर्दै सर्वोच्चमा रिट दर्ता। रिट उप मंगलबार सुनवाई हुने। दोस्रो पटक मन्त्री नियुक्त गरिएका मणिचन्द्र थापा, दावा लामा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरी र रामबहादुर थापा बादलको नियुक्ति बदर गर्न निवेदकको माग। आज 9198 नयाँ कोरोना संक्रमित थपिएसँगै देशभर कोरोना संक्रमित हुनेको संख्या 4,64,218। पछिल्लो 24 घण्टामा देशभर 214 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएसँगै मृत्यु हुनेको जम्मा संख्या 5215। पछिल्लो 24 घण्टामा 5767 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भएसँगै संक्रमण मुक्त हुनेको कुल संख्या 3,45,523। विराटनगर स्थित कोशी अस्पतालको मेडिकल कक्ष र ग्राउन्ड फ्लोरको पोस्ट मेटल वार्ड 61 शैय्याको कोभिड अस्पतालका रूपमा बुधबारबाट सञ्चालनमा आउँदै कडा लक्षण भएका संक्रमित दिनानुदिन बढेको र उपचार पाउन छाडेकाले संक्रमितको उपचार गर्न छुट्टै संरचना तयार पारिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले दिए जानकारी। सञ्चालनमा आउने कोभिड अस्पतालमा 5 भेन्टिलेटर सहितको आइसियु, 24 बेडको एचडियु र अक्सिजन सहितको 32 बेड सञ्चालनमा हुने। राजनीतिक अस्थिरताका कारण बजेट अध्यादेशबाट ल्याउने कि संसदबाटै पारित हुने भन्ने अन्यल कायमै रहेको बेला आगामी आर्थिक वर्ष 2078-79 को बजेटको प्रारम्भिक मस्यौदा तयार भएको अर्थ मन्त्रालयका अधिकारीहरूको भनाई। आगामी आर्थिक वर्षको बजेट स्वास्थ्य उपचार र कोभिड विरुद्धको खोपमा केन्द्रित हुने मन्त्रालयका सहसचिव सुमन दाहालको दावी। नेपाली क्रान्तिलाई अगाडि बढाउन र समाजवादी स्थापना गरी कम्युनिस्ट आन्दोलनलाई विश्व साम्यवादको दिशातिर लैजाने उद्देश्य प्राप्तिका लागि कम्युनिस्ट पार्टीहरूको एकता आवश्यक रहेको नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठको तर्क। सांस्कृतिक रूपान्तरण गर्दै कम्युनिस्ट क्रान्तिकारीहरूसँग एकता गर्ने र अन्य लोकतान्त्रिक देशभक्त शक्तिहरूसँग पनि संयुक्त मोर्चा गरेर अघि बढ्नेबारे सोचेको प्रवक्ता श्रेष्ठको जिकिर। कोरोना महामारीको दोस्रो लहरमा पनि निजी सञ्चार गृहहरूले श्रमजीवी पत्रकारहरूलाई निकाल्न थालेको सूचना आएकोले कुनै पनि बहानामा पत्रकारलाई कामबाट ननिकाल्न नेपाल पत्रकार महासंघको चेतावनी। महामारीको समयमा पत्रकारहरू फ्रन्टलाइनमा बसेर काम गरिरहेको कारण फ्रन्टलाइनरको परिभाषाभित्र पत्रकारहरूलाई पनि समेटेर त्यही प्रकारको सेवा सुविधा र व्यवहार गर्न सरकारसँग महासंघको आग्रह। कमल पोखरीमा रहेको अग्रवाल भवनमा करिब 126 जनासम्म राख्न सकिने गरी क्वारेन्टिन माइल्ड आइसोलेसन सेन्टरको स्थापना गरियो। अबको 8 देखि 10 दिनमा लिक्विड अक्सिजनको ट्याङ्कर भारतबाट नेपाल आउने नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राको भनाई। महामारीका विरुद्ध लड्न व्यक्ति, परिवार, समाज र सरकारको संयुक्त प्रयास आवश्यक पर्ने राजदूत क्वात्राको तर्क। कोरोना महामारी फैलिएसँगै डिजिटल कारोबारमा वृद्धि। पछिल्लो एक महिनामा मात्र 36 खर्ब 86 अर्ब रुपैयाँ बराबरको डिजिटल कारोबार भएको नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क। वालेट अर्थात् ई सेवा, खल्ती, आइएमई पे लगायतबाट एक महिनामा 11 अर्बको कारोबार। पूर्वी मध्य अरब सागरमा विकसित शक्तिशाली चक्रवातका कारण भोलिदेखि देशका विभिन्न स्थानमा सामान्यदेखि पूर्ण बदलीको सम्भावना। उच्च हिमाली भूभागमा पर्वतारोहण नगर्न तथा नगराउन समेत अनुरोध गर्दै चक्रवातलाई निरन्तर अनुगमन गरिएकाले मौसम अद्यावधिक गरिरहन सबैलाई जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाको आग्रह। चक्रवाती तुफान टोकटेका कारण हुन सक्ने सम्भावित खतरालाई ध्यान दिँदै गुजरातको तटीय क्षेत्रबाट करिब 1.5 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। लिगको अन्तिम खेलबाट मात्र विजेताको टुङ्गो लाग्ने भएपछि स्पेनिस फुटबल लिग लालिगा र French football league Ligue 1 रोमाञ्चक। लालिगा उपाधिका लागि शीर्ष स्थानको एथलेटिको मड्रिड र दोस्रो स्थानको रियल मड्रिड प्रतिस्पर्धामा रहँदा फ्रेन्च लिग वानका उपाधिका लागि लिले र पेरिस सेन्ट जर्मेन बीच कडा प्रतिस्पर्धा। दिनभरिका खबर फटाफट आजलाई यति नै। भोलि दिनभरिका खबर लिएर हामी उपस्थित हुने नै छौँ। ताजा खबर हेर्न हामीलाई फेसबुकमा लाइक र युट्युबमा सब्सक्राइब गर्नुहोला। www.koshionline.com login गरी देश विदेशका ताजा खबर पढ्न सक्नुहुनेछ। कोशी अनलाइन हेर्दै गर्नुहोला।